नमस्ते सबैजनालाई। यहाँ हाम्रो गाउँमा चाहिँ अर्गुङ भन्ने भइरहेछ हैन। यहाँनिर ट्याक्क फोटो पनि राखेको छ। यहाँ दुईजनाको हुँदैछ, जस्तै उहाँ चाहिँ बुहारी अनि यतापट्टिको चाहिँ ससुरा, बुहारी र ससुराको अर्गुङ भइरहेछ हैन। एउटै घर परिवार उनीहरू दुईजना चाहिँ। हाम्रोतिर चाहिँ यस्तो हुन्छ हैन। यहाँ मामाहरू गफ चलिरहेछ। अनि यो चाहिँ असिधा भेटी भयो, बत्तीहरू भयो, पूजा गर्ने ठाउँमा लामाहरूले पूजा गर्ने हो। हाम्रोतिर चाहिँ लामाले गरिन्छ क्या, के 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 यस्तो धेरै चिजहरू राखिन्छ, यस्तो गरेर पूजा गरिन्छ मान्छे मरेर अन्तिमतिर। यता चाहिँ लामा बस्ने ठाउँ, लामाहरू चाहिँ अहिले खाना खान गएको छ, त्यही भएर अहिले चाहिँ अलिक खाली भइरहेछ, खाना खानलाई गएको छ, अहिले मान्छे छैन लामाहरू। अनि यो चाहिँ उहाँहरूको दिदी बहिनी छोरीहरूले दिनमा एकचोटि आएर फुलमालाहरू लगाइदिने, खाने लाउनेहरू चढाइदिन्छ कि, जस्तै यो चाहिँ पैसाको माला भयो, अनि फुलहरू चढाइदिने, अनि खाने चिजहरू भनेर। हुन त अब मान्छे नै नभएपछि खाना त के खाने र होइन, तैपनि उसको उहाँको नाममा भनेर खाने यसरी फुलमालाहरू चढाइदिँदै हुनुहुन्छ। यहाँ मामाले नि डोरी बाँधिनलाई सहयोग गर्दै हुनुहुन्छ। यस्तै हुन्छ हाम्रोतिर त्यो रीतिरिवाज, गुरुङहरूको रीतिरिवाज भनेको यस्तै हो। पुर्ख्यौलीको रीतिरिवाज अब पुरा त गर्नु परिहाल्यो होइन, चलिरहेको अब त्यही अनुसारले त चल्ने हो।
नै।
होइन तरम दादी ल म चिया खान्दा।
बोतल ल्याएर नि दिदी।
बोतल फेरि रबन चाहिँदैछ।
यो लाग्यो खरि खरि र। हेर खेदे ने नाङ्ने टिभी नै ल्याइन। टिभी नै चाङ्दै ले।
यतातिर चाहिँ यहाँ बहिनीहरूले अम्बक बेच्न पनि लिएर आएको रहेछ, बहिनी हाँसिरहेछ। अब यतापट्टि चाहिँ एउटा नाच भइरहेको छ, यता यो उहाँहरूको लागि नै हो। उहाँहरूले यो गीत गाउने एउटा छुट्टै तरिकाले गीत गाइन्छ, भाषा पनि छुट्टै हुन्छ। स्वर्गमा बास बसोस्, आत्माले शान्ति पाओस् भनेर हो त्यस्तै गीतहरू गाइन्छ होइन। यो चाहिँ अर्कै गाउँबाट बोलाउने, अब यहाँ गाउँमा चाहिँ छैन, छुट्टै गाउँबाट बोलाउने।
क्या त।
अनि यता तलतिर चाहिँ अब गोटीको भइरहेको छ, लङ्गुर बोजोको खेल पनि भइरहेको छ। ठुलो मेला जस्तै लागिन्छ कि 3 दिनसम्म। रुने पनि हुन्छ, हाँस्ने पनि हुन्छ यसमा होइन। कोही रुनेहरू रुन्छ, घर परिवारहरू, आफन्तहरू। र आज चाहिँ लामा र ज्वाइँहरू नाच्ने दिन है, आज चाहिँ रमाइलो गर्ने दिन। यो चाहिँ भोलिपल्ट सुरु गरेर भोलिपल्ट हो यो चाहिँ यस्तो हुन्छ। अब जातिको लुगाहरू लाएर छोरी मान्छे बनाइदिने कि, छोरी मान्छे बनाएर यस्तो रमाइलो हुन्छ यो बेला चाहिँ। हेर्नेहरू टन्नै हुन्छ यतिखेर चाहिँ, किनभने ज्वाइँ र लामाले यो दिन चाहिँ हँसाउने दिन हो, रुने मात्र कति रुने भनेर यो चाहिँ हँसाउने दिन हो कि। यो सबै ज्वाइँहरू हो है, यो चाहिँ जस्तै उनीहरूको ज्वाइँहरू पर्ने हो त्यस्तोहरू हो यो चाहिँ। यसको बारेमा चाहिँ अघि पनि मैले भनिसकेको थिएँ। यो चाहिँ अब त्यही हो नि, उहाँहरूको आत्माले शान्ति पाओस्, राम्रोसँग स्वर्गमा गएर राम्रोसँग बास पाओस् भन्ने गीत हो यो चाहिँ। यसलाई के पो भन्थ्यो ठ्याक्कै नाम पनि आएन यसमा, के के है चाहिने बेलामा नाम पनि याद आउँदैन। यो के भन्छ, एक कोरी भन्छ कि हाम्रो यतातिर चाहिँ कोरी भन्छ, कोरी नाच भन्छ यसलाई चाहिँ। यतिकै घुमिराख्ने, अरू गर्नु त केही होइन, यतिकै गीत गाउँदै के के बजाउँदै यतिकै गाउँदै नाच्ने मात्रै हो। स्वर्गमा यो हाल्यो भने चाहिँ मरेर गएको मान्छेहरूको आत्माले स्वर्गमा राम्रोसँग बास पाउँछ अरे कि भन्ने एउटा भनाइ हो यो चाहिँ।
खै हो त्यस्तो चाहिँ थाहा पनि छैन हामीलाई पनि। र एउटा बुढोपाकाहरूले भनिरहेको हो अब यो, त्यही भएर हामीले पनि यही गरिरहेको हो अहिलेसम्म। हाम्रोतिर चलिरहेको छ। जस्तै कुनै ठाउँमा त होला यो, कुनै कुनै ठाउँमा त अझै छ होला यस्तो चलनहरू होइन। हेर्नु होला अब के कस्तो छ भनेर। यो भाइ चाहिँ अब उसको मम्मीको होइन, उसको मम्मीको अर्गुङ हो र ऊ चाहिँ किरापुत्रीमा बसिरहेको छ है, यसरी नै हो। यो चाहिँ रातिको समयमा हो। यता चटपट पसल अनि यतातिर जुवाहरू खेलिरहेछ, अनि यता गोटी लङ्गुर बुर्जा खेलिरहेछ, उता पनि त्यही हो। अनि यहाँ माथि चाहिँ मेन पूजा गर्ने ठाउँ, यहाँ चाहिँ जो उहाँहरूको यताउता भन्ने सबै पूजा गर्ने सामानहरू राख्ने ठाउँ चाहिँ त्यहाँनिर हो। रातिको समयमा अब यस्तै हुन्छ, चिसो जाडो छ।